एन्ड नमस्ते, welcome to my YouTube channel Bipraj भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि बिन्दास छु होइन। आज पनि सदा झैँ तपाईँहरू सामु चाहिँ नयाँ भ्लग नयाँ एपिसोडको साथमा उपस्थित भएको छु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसपालि चाहिँ के अरे जाडो पनि सकिँदैन जस्तो लागिरहेको मलाई होइन। अप्रिल महिना सकिन लागिसक्यो होइन, त्यो जाडो भन्ने चिज चाहिँ घटेकै छैन कि अब होइन, यस्तो अवस्थामा हिँड्नु परिरहेछ होइन। सो गाइज होइन, त्यही हो, तपाईँहरूले जसको चाहिँ अब तपाईँहरू नेपालमा हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूको भिजा लागिसकेको छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै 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 हुन्छ नि इम्पोर्टेन्ट हुनेवाला छ है। सो तपाईँहरूले त्यही भएर यो भिडियो चाहिँ जसको चाहिँ भिजा लागिसकेको छ होइन, जो चाहिँ यहाँ आउँदै हुनुहुन्छ भिजा लागिसकेको छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, ताकि तपाईँहरूलाई चाहिँ एकदम जानकारीमूलक हुनेछ होइन, तपाईँहरूले केही कुरा चाहिँ थाहा पाउनुहुनेछ क्या। अब पहिला चाहिँ रोमानियाको लागि भिजा भनेको चाहिँ 90 दिनको लाग्थ्यो। त्यो हुँदाखेरि चाहिँ त्यो 90 दिनभित्र चाहिँ कम्पनीले चाहिँ अपोइन्टमेन्ट डेट लिएर हुन्छ कि अथवा त्योभन्दा अगाडि गएर हुन्छ तपाईँहरूको फिङ्गरिङ गरिदिन्थ्यो। अहिले चाहिँ 90 दिनभन्दा चाहिँ कम, जस्तै 1 महिना 1.5 महिना त्यस्तो चाहिँ भिजाको भ्यालिड हुने रहेछ होइन। त्यसमा पनि तपाईँहरू यहाँ रोमानियामा इन्ट्री भएर 2 हप्ताभित्र चाहिँ तपाईँहरूको फिङ्गरिङ भइसक्नुपर्ने भन्ने चाहिँ आएको रहेछ होइन। आधिकारिक रूपमा चाहिँ यो कुरा चाहिँ मैले अलिकति खोजेको थिएँ होइन, भेटाइनँ होइन एक्ज्याक्ट। तर जति पनि नयाँ आउनु भएको छ नि, रिसेन्टली नयाँ आउनु भएकोहरू, उहाँहरू प्रायः सबैको भिजाको टाइम भ्यालिड चाहिँ एक्ज्याक्ट छैन क्या। फेरि कसैको 1.5 महिना छ होइन, अनि कसैको चाहिँ 2 महिना, कसैको 1 महिना त्यस्तो रहेछ होइन। अनि फिङ्गरिङ चाहिँ यहाँ इन्ट्री भएको 2 हप्तामै गर्नुपर्ने भनेर आएको रहेछ क्या। ठिकै छ, त्यो यदि तपाईँहरू भिजा लागेर यहाँ आउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ ध्यान दिनु होला है त। यति कुरामा ध्यान दिनुभयो भने चाहिँ जे होस् यहाँ मान्छेहरू म्याक्सिमम् इलिगल भइरहेछ नि त, त्यही भएर तपाईँहरूलाई अलिकति सहज हुन्छ क्या। यदि कुनै कुनै कम्पनीहरूले अब मतलब गरिदिँदैन नि त, आफैले भन्दा पनि भयो नि त, त्यही भएर तपाईँहरूलाई सहज हुन्छ। अनि यहाँ चाहिँ अब टिआरसी बनाउनलाई त्यति सहज छैन क्या। पहिलो टिआर त अब कम्पनीले जसरी नै बनाइदिन्छ होइन, अनि दोस्रोबाट चाहिँ महाभारत सुरु हुन्छ क्या। अब यो समस्या सबै कम्पनीमा लागु हुन्छ भन्ने छैन होइन। अब कुनै कुनै कम्पनीमा लागु नहुनसक्छ, कुनै कुनै राम्रो कम्पनीले जतिवटा बने पनि, जतिवटा कार्डको पाला आए पनि होइन, राम्रोसँग अपोइन्टमेन्ट डेट लिएर उनीहरू आफैले पिकअप गर्ने, पुऱ्याउने, ल्याउने त्यस्तो गरेर सहज तरिकाले बनाइदिन्छ भने कुनै प्राय कम्पनी, धेरैजसो कम्पनीले चाहिँ बनाइदिँदैन है, त्यस्तो गरिदिँदैन। डकुमेन्ट हातमा थमाइदिन्छ अनि कसरी बनाउने हो होइन, आफू कसरी जाने हो त्यो आफैले गर्नुपर्छ होइन। त्यस्तो धेरै हुन्छ, त्यही भएर समस्या धेरैको आएको छ होइन। मैले पनि त्यसरी बनाएको हो। अब मेरो जस्तै कि इक्जाम्पलको लागि मैले भनेँ होइन, जस्तै तपाईँको भोलि फिङ्गरिङ छ भने अब तपाईँ आज बिहान गएर तपाईँको त्यहाँ नाम लिस्ट लेख्नुपर्ने हुन्छ क्या। त भोलि फिङ्गरिङको लागि क्या मान्छेहरू धेरै हुन्छ होइन। तपाईँ त्यहाँबाट डिक हल्लिनु भएन क्या, इमिग्रेसनमै बस्ने हो, बास पनि त्यहीँ बस्ने हो बिहानबाट होइन, नाम लेख्ने बिहानैबाट बस्ने त्यहीँ, त्यसपछि आफ्नो नाम कुर्ने हो, बस्ने हो, त्यसपछि जति नम्बरमा परेको बसेको छ त्यति नम्बर कुरेर बस्ने हो। त्यसपछि भोलिपल्ट अब त्यो फेरि एकछिन मान्छे गायब भयो भने नाम पनि गायब हुन्छ, त्यो ठाउँमा हुँदैन होइन। त्यसपछि पालै आउँदैन, धेरै टाइम लाग्छ। यदि त्यहाँ कुरेर बसेन भने तपाईँको कार्ड भनेको महिना दिन पनि बन्दैन होइन, पालो आउँदैन नि त। यस्तो मान्छेहरू धेरै छन्। अनि मैले पनि होइन त्यही रात बिताएर भोलिपल्ट फिङ्गर गरेर आएको मान्छे हो होइन। मेरो यो तेस्रो कार्ड होइन, तेस्रोमा अब दुईवटा कार्ड मैले यसरी नै बनाएको हो कि। त्यो हुँदाखेरि धेरै ध्यान दिनुपर्छ, आफैले ध्यान दिनुपर्छ क्या यो कार्डको बारेमा चाहिँ। सो गाइस त्यही हो, अब यदि तपाईँहरूलाई म अस्ति इमिग्रेसन जाँदाखेरि रातभरि त्यहाँ बसेको फुटेजहरू पनि हेर्न मन लाग्यो भने म ट्याक्क यो भिडियोमा हालिदिन्छु होइन, केही फुटेजहरू राम्रोसँग हेर्नु होला होइन। यदि तपाईँहरूको काम गर्ने सिटी चाहिँ तिमीसोआरा परेको छ भने होइन, स्वागत छ तिमीसोआरामा। अनि यदि तपाईँहरूलाई रोमानियाको बारेमा एकदमै धेरै डिटेल्सहरू बुझ्न मन छ भने नेपाली समाज तिमीसोआरा रोमानिया भनेर चाहिँ छ होइन, त्यो म यसो डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यो ग्रुपमा पनि जोइन हुनु होला। हाम्रो त्यसमा 5000 प्लस मान्छे छ होइन। त्यहाँ म्यासेज गर्नुभयो भने तपाईँलाई हरेक कुराको इन्फर्मेसन चाहिँ साथीहरूले दिनुहुन्छ क्या। अब म आफैले पनि दिन्छु होइन, सकेको नसकेकोहरू सबै जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पनि दिनुहुन्छ है त, यहाँ रोमानियामा भएको साथीहरूले है। Okay guys, thank you so much for watching my video होइन।